सबै
छ कि चाबीहरू कुन कता छ हेर्नु नभए अर्को छ। चाबी चेन्ज भएको चाबीहरू यो उसको हुने यो लगाउनु त्यसले हुन्छ है। यो हो। ताली बजाउनु पाइन्छ नि यहाँ। त्यस्ता ताली बजाउँछन्, त्यस्ता ताली बजाउँछन्। बाबु फेरि एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बाहिर उनीहरू है, हामी सबै उहरू चाहिँ जाउँ, हामी भित्र जाउँ। बाहिर यहाँ एकछिन डेभिड फलको ताला खुलेको अवस्था छ। ताला हामीले हातमा लिइरहँदा माध्यमिक विद्यालयका विद्यार्थीहरूको लागि त्यहाँका शिक्षक कर्मचारीहरू र यहाँका स्थानीयहरूलाई व्यवस्था गर्ने गरी कुनै घातक निर्णय गरिएको खण्डमा फेरि डेभिड फलमा यसरी नै ताला लाग्नेछ भन्न चाहन्छु। धन्यवाद। छोरेपाटन माध्यमिक विद्यालयको डेभिड फल 2074-75 सालमा छोरेपाटन माध्यमिक विद्यालयले 10 रुपियाँ, 20 रुपियाँ र 30 रुपियाँको आम्दानी गर्दा 2 करोड 1 लाख 3 हजार आम्दानी गरेको थियो भने महानगरपालिकाले कुनै एक व्यक्तिलाई लिजमा दिँदै गर्दा अस्तिमा पत्रिकामा आएको सूचना अनुसार 10को टिकटको 149, 20को टिकटको 199, 30को टिकटको 318 रुपियाँ कायम गर्दा टोटल पर्यटक सङ्ख्या 74-75मा यो क्षेत्रमा 9,21,700 जनाले अवलोकन गर्नुभएको थियो। त्यस अनुरूप छोरेपाटन माध्यमिक विद्यालयले 2 करोड 11 लाख 3 हजार जम्मा गरेको थियो। अब प्राइभेट पब्लिक पार्टनरसिपमा जाँदा यो दर रेट कायम गर्दा 20को 149, 10को 149, 20को 199, 30को 318 गर्दा तत्काल अवस्थालाई जोड्दै गर्दा एक वर्षमा 21 करोड 35 लाख 96 हजार हुने देखिन्छ, 96,600 हुने देखिन्छ। यो महानगरपालिकाको लागि पनि घातक छ भन्ने हामीले जानकारी गराउन चाहन्छौँ। 75-76मा छोरेपाटन माध्यमिक विद्यालयले 2 करोड 28 लाख 42 हजार आम्दानी गरेको थियो। त्यसमा पर्यटक 10,30,000 जनाले डेभिड फलको अवलोकन गर्नुभएको थियो। नेपाली, विदेशी र विद्यार्थी गरी टोटली त्यो वर्ष छोरेपाटन माध्यमिक विद्यालयले 2 करोड 28 लाख 42 हजार आम्दानी गरेको थियो। छोरेपाटन माध्यमिक विद्यालय भनेको नेपाल सरकारको एउटा सामुदायिक विद्यालय हो। गरिबका बच्चा बच्चीहरूले पढ्ने सामुदायिक विद्यालय भएको म जानकारी गराउन चाहन्छु। त्यति छोरेपाटन स्कुलले 2 करोड 28 लाख 42 हजार आम्दानी गर्दा अहिले प्राइभेट पब्लिक पार्टनरसिपमा जाँदा त्यो आधारलाई क्यालकुलेसन गर्दा 24 करोड 17 लाख 65 हजार।
यो उपलब्धिलाई हामीले कानुनै मान्दैनौँ। एउटा व्यक्तिले, एउटा समूहले कानुन आफ्नो हातमा लिएर हिँड्न हुँदैन। त्यो भएको हुनाले महानगरको तर्फबाट हामी प्रवक्ताज्यूले धेरै कुरा बताइसक्नु भएको छ। हामी स्थानीयवासीको पक्षमा छौँ, छोरेपाटन माविको पक्षमा छौँ, यहाँको समग्र विकासको पक्षमा छौँ। तर यसमा तपाईँहरू सबैको स्थानीयवासीको पनि साथ र सहयोग महानगरलाई चाहिएको छ। अब सहमति हुने साथीहरूले सहमति गरेर खोल्नुहुन्छ, सहमति यदि गर्न चाहनुहुन्न भने महानगरले प्रशासनले खोल्छ आज चाबी। अब नियमित रूपमा पर्यटकलाई आउने जाने वातावरण अबबाट सुरु हुन्छ। अब हामी खोलौँ, साथीहरू खोलौँ, आफ्नो तरिकाले खोलौँ।
महानगरको नियत पहिला ठिक।
म आग्रह गर्छु, कोसँग चाबी छ चाबी ल्याएर चाहिँ यो खोलिदिनुहोस्, नत्र केही समयपछि अब प्रशासनले चाबी खोल्छ। किन हामीलाई चाहिँ द्वन्द्व गर्न, झगडा गर्न हामी महानगर आउँदैन, आएको पनि होइन। हामी सबैलाई मिलाएर चाबी खोलेर नियमित रूपमा यो पर्यटकीय गन्तव्यलाई चाहिँ सुचारू गरौँ भन्ने हिसाबले आएको। अब यहाँ स्थानीयवासी धेरै देखिरहेको छु, तपाईँहरूसँग कोसँग चाबी छ ल्याएर खोलिदिनुहोस् अब केही समयभित्र, नत्र त्यसपछि त हामी बाध्य छौँ है खोल्नलाई। ल।
हामी यो पर्यटकीय राजधानी पोखराको पर्यटकीय क्षेत्र डेभिड फल प्राङ्गणमा बसिरहेका छौँ। यो डेभिड फल क्षेत्रमा पोखरा महानगरपालिकाले गत यो 1 गतेबाट आज 13 गतेसम्म महानगरपालिकाले ताला लगाइरहेको अवस्था थियो। यो अवस्थामा यो पर्यटकीय राजधानी घोषणा गरेको अवस्थामा पोखरा महानगरपालिकाले ताला लगाएको विषयमा आजसम्म पनि कोही कतैबाट यसको आवाज नउठेको, पर्यटन व्यवसायी र विभिन्न अरू राजनीतिक दल विद्यार्थीहरू लगायतले यो खोल्नुपर्छ भनेर आवाज बुलन्द पारिरहेको अवस्थामा यत्रो 13 दिनसम्म महानगरपालिकाले लगाएको ताला नखोलिसकेको अवस्थामा हामी यहाँ रहेका हाम्रो नेविसङ्घका विद्यार्थीहरू र यहाँ रहेका राजनीतिक दल हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा माओवादी, अब समाजवादी हाम्रो जुन दीपक हुनुहुन्छ त्यहाँको र नेपाली काङ्ग्रेस वडा नम्बर 17 को तर्फबाट यो विषयमा के गर्ने कसो गर्ने, यो हाम्रो क्षेत्र हो, यहाँ बन्द भयो, पर्यटकीय राजधानी बन्द भयो भनेर हामीले पटक पटक हामी छलफल र बैठक पनि बस्यौँ। बैठक भएअनुसार यो छोरेपाटन माध्यमिक विद्यालयको डेभिड फल 2034 साल 12 महिना 31 गते उपत्यका नगर विकास समितिले छोरेपाटन माध्यमिक विद्यालयको लागि दिएको डेभिड फल हो। यो बारेमा आज महानगरले टिकट काट्ने भन्ने कुराहरू हुँदैछ। टिकट काट्दै गर्दा पनि यो सधैँ छोरेपाटन माध्यमिक विद्यालयकै रहनेछ, म यसरी भन्न चाहन्छु। र हामी राजनीतिक दलका बिच एउटा सहमति पनि भएको छ र यो सहमति अनुरूप हामी तिनटै राजनीतिक दल अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। समयको पाबन्दीले कोही टाढा भएका कारणले छोरेपाटन माध्यमिक विद्यालयलाई अपूरणीय क्षति नहुने गरी त्यहाँका शिक्षक कर्मचारीहरू 110 जनाको शिक्षक कर्मचारीहरूको मानहरूले पनि संरक्षण गर्ने गरी र यो पर्यटकीय राजधानीलाई धाराशायी नबनाउने गरी यो देश विदेशमा पनि नराम्रो सङ्केत गएका कारणले खोल्नुपर्छ भन्ने आवाज जतासुकैबाट भइसकेपछि हामीबाटै भएको विशेष गरी भएपछि हिजो महानगरपालिकाले बैठक बोलाइयो। बैठक बोलाएपछि हिजो बिहान हामीलाई महानगरले बैठक बोलाउँदा बिहान 7 बजे भनेर हामीलाई पत्र आएको, फोन मार्फत जानकारी आएको थियो। तर बिहान महानगरपालिकाको बैठक क्यान्सल भएको रहन्छ। राजनीतिक दलहरूलाई बोलाइएको बैठक हामीलाई वडा नम्बर 17 का राजनीतिक दललाई तपाईँहरू दिउँसो 2 बजे मात्रै आउनुहोस् भनेर उहाँहरूले भन्नुभयो। भनेपछि त्यहाँ बिहान हामी गएनौँ। नगइसकेपछि संयन्त्रको बैठक बसेछ र संयन्त्रको बैठकबाट त्यहाँ कुराहरू निस्के, विभिन्न कुराहरू निस्के, यो डेभिड फलको ताला खोल्नुपर्छ भन्ने कुराहरू निस्के। निस्किसकेपछि उहाँहरूले के के गर्नुभयो त्यसभित्र हामी जान चाहन्नौँ। वडा नम्बर 17 को राजनीतिक दलको हिसाबले हामीहरू बसिरहँदा हजुरले यसरी गरेर रहँदा र हामी सब एकटिका भएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सब एकटिकामा रह्यौँ। रहेपछि हिजो महानगरपालिकामा हामी सबै राजनीतिक दल गयौँ। गएपछि महानगरपालिकाले गराएको बैठकमा हामीले जानकारी गरायौँ। के विषयमा जानकारी गरायौँ भने तपाईँहरूले प्रश्न सुन्नुपर्ने छ। यो महानगरपालिकाले गरेको सम्झौता अनुसार 2080 साल श्रावण 10 गते बुधबारका दिन गरिएको छोरेपाटन माध्यमिक विद्यालय र महानगरपालिका गरिएको बिचको सम्झौता, एउटा सम्झौता हामीलाई प्राप्त भएको थियो। त्यो सम्झौता हामीले महानगरपालिकामा हिजोको बैठकमा हामीले जानकारी गरायौँ। यो सम्झौता पत्र र यही मितिको अर्को सम्झौता पत्र नि हामीले त्यहाँ देखायौँ र अहिले पत्रकारलाई पनि म देखाएँ। देखाइरहँदा यहाँ एउटा सम्झौता पत्रमा मिति लेखिएको देखियो, सच्याएको मिति लेखेको देखियो। एउटा सम्झौता पत्रमा सच्याएको मिति लेखिएको केही पनि देखिएन। त्यो बेलामा पोखरा महानगरपालिकाका प्रशासकीय अधिकृत वीरेन्द्रदेव भारती हुनुहुँदो रहेछ। उहाँले पनि यहाँ कुनैमा पनि मिति लेखेको अवस्था देखिएन। यी दुईटा बिडाउँदाखेरि गल्ती भएको यस विषयमा छलफल गरौँला भनेर महानगरपालिकाले जानकारी गराउनु भयो। यो पनि म जानकारी गराउन चाहन्छु। र डेभिड फलको आम्दानी 2074 75 75 76मा महानगरपालिकाले टेन्डर दिने क्रममा जुन बेला मानबहादुर जीसी त्यसको मेयर हुनुहुन्थ्यो। त्यो बेलामा सामुदायिक विद्यालय छोरेपाटन माध्यमिक विद्यालयले 10 रुपियाँ 20 रुपियाँको टिकट 30 रुपियाँको टिकट काटेको थियो। त्यो बेला 75-76मा 2,28,42,000 छोरेपाटन माध्यमिक विद्यालय नेपाल सरकारले बुझेको थियो। र 2075-76मा त्यो भनिरहँदा 2075-76 74-75 75-76मा 2,28,42,000 पोखरा महानगरपालिका अन्तर्गतको छोरेपाटन माध्यमिक विद्यालयले बुझेको थियो। र 2078-79 र 2079-80 भनेको अहिलेका निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि 78-79मा 2,94,79,940 रुपियाँ छोरेपाटन माध्यमिक विद्यालय बुझेको थियो। र 79-80मा 4,09,52,000 9,52,060 छोरेपाटन माध्यमिक विद्यालयले बुझेको थियो। त्यो टिकट दर रेट 20, 40, 80को थियो। त्यसमा पर्यटकको सङ्ख्या पनि मैले तपाईँहरूलाई भन्न सक्छु, कति सालमा कति पर्यटक आए भनेर पनि हामीले डाटा निकालेका थियौँ। जस्तै 78-79मा विद्यार्थी 87,897 डेभिड फलको अवलोकन गर्न आउनुभएको थियो। नेपाली 3,79,300 जनाले यो हेर्न आउनुभएको थियो। विदेशी सार्क राष्ट्रका 1,43,000 जनाले यो डेभिड फलको अवलोकन गर्नुभएको थियो भने विदेशी सार्क राष्ट्रभन्दा बाहिरका 11,300 जनाले अवलोकन गर्नुभएको थियो। त्यो अवलोकन गरे अनुरूप त्यो वर्ष टोटली छोरेपाटन माध्यमिक विद्यालयले 2,94,79,940 रुपियाँ उठाएको पनि थियो। तर त्यो दर रेट 78-79को दर रेट अनुसार 20, 40, 80को टिकट र 100को टिकट हुँदा महानगरपालिकाले अहिले समाधान राष्ट्रिय दैनिक पत्रिकामा हेरे अनुसार यो विद्यार्थी नेपाली विदेशी सबैको सङ्ख्या जोड्दा 6,61,6,10,997 जनाले डेभिड फलको अवलोकन गर्नुभएको थियो। 78-79मा स्कुलले 2,94,79,940 उठाएको थियो। त्यो अनुरूप अहिले महानगरपालिकाले पिपी मोडलमा टेन्डर दिने भनिरहँदा अहिले 20 रुपियाँको टिकट 149 रुपियाँ समाधान राष्ट्रिय दैनिकको पत्रिकाको अनुसार 40 रुपियाँको टिकट 199 रुपियाँ, विदेशी सार्क राष्ट्रको 80 रुपियाँको 318 र विदेशीको 100को 545 रुपियाँ भएको खण्डमा त्यो डाटालाई र यो डाटालाई कनेक्सन गर्दा एक वर्षमा 78-79मा स्कुलले 2,94,79,940 कमाउँदा छोरीपाटन यो उसले 14,20,09,853 कमाउने देखिन्छ। यस्तै धेरै कुराहरू छन्। त्यही भएको कारणले मैले 21 करोडका कुराहरू पनि छन्। मसँग पर्यटक अब दिन प्रतिदिन पर्यटकहरू बढ्ने भएको कारणले मैले के अनुरोध गर्न चाहन्छु भने चाबी खोल्नभन्दा अगाडि हाम्रा राजनीतिक दलका सबै साथीहरू यहाँ भएको कारणले 74, 75, 75, 76, यो 79सँग टोटल्ली छोरेपाटन माध्यमिक विद्यालयले 11,34,07,000 आम्दानी गरेको थियो। यो एक्चुअल डाटा हो, मसँग प्रमाण भएको डाटा हो। त्यो अनुरूप अहिले त्यही अनुसार टेन्डर दिने हो भने 74, 75, 75, 76, 78, 79, 79, 80को हिसाब निकाल्ने र पर्यटक कोभिड पछि बढ्दै गएको अवस्था निस्कने हो भने एक वर्षमा निर्माण कम्पनीले 78,80,15,900 आम्दानी गर्ने देखिन्छ डाटा बोल्दाखेरि। त्यही भएका कारणले यो महानगरपालिकाले छोरेपाटन माध्यमिक विद्यालयको डेभिड फल टेन्डर दिँदै गर्दा यी कुराहरूलाई ध्यान गरियोस् भनेर हिजो हामीले त्यहाँ बैठकमा राख्दै गर्दा यो विषयमा बल्ल हामीले थाहा पाइयो। अनि अब यसबाट छलफल पनि गरौँला, तपाईँलाई त्यो समितिमा पनि राखौँला भन्ने महानगरपालिकाको मेयर साहबबाट जानकारी भएको म जानकारी गराउन चाहन्छु। त्यही भएका कारणले यो राज्यको सम्पत्ति कुनै एक व्यक्तिलाई 40 वर्षका दिन लागि दिनु हुँदैन भन्ने हाम्रो माग रहेको पनि जानकारी गराउन चाहन्छु। यो प्राकृतिक सम्पदा 1.5 किलोमिटर खोला समेत। त्यही भएका कारणले यो स्कुललाई धाराशायी नपुर्याउने गरी छोरेपाटन माध्यमिक विद्यालयका रहेका शिक्षक कर्मचारी र विद्यार्थीहरूलाई पनि धाराशायी नबनाउने गरी यसको पुनर्विचार गर्नको लागि मैले अनुरोध गर्दै हामी यो राजनीतिक दलले अनुरोध गरेका छौँ। र यो डाटा एक्ज्याक्ट सही साबित भएको खण्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूसँग पनि छ, साबित भएको प्रमाणित हुनेका आधारहरू पनि छ। त्यो भएको खण्डमा यत्रो यत्रो हामीले ठेकदारलाई दिन हुँदैन, बरु महानगरपालिकाले स्कुललाई राखेर साँची राखेर चलाओस्, पर्सेन्टेज बेसिसको हिसाबले बरु 10 करोड 20 करोड छोरीपाटन स्कुललाई आउँछ, अरब एउटा निर्माण कम्पनीले कमाउँछ भने 15-20 करोड छोरीपाटन स्कुललाई आएर छोरीपाटन स्कुलको अभिभावकत्वमा रहने गरी जानकी पार्टी स्कुललाई पनि यसको बजेट बरु छुट्याउन ठिक हुन्छ भन्ने हामी राजनीतिक दलको धारणा रहेको, स्थानीयको धारणा रहेको जानकारी गराउन चाहन्छु। त्यही अनुरूप यो जुन डाटा अहिले हामीले पेस गरेका छौँ त्यो एकदम राइट छ। त्यही भएर यो महानगरपालिकाले प्राइभेट पब्लिक पार्टनरसिपमा 40 वर्षका लागि नदिने गरी, नदिनको लागि हामीले गर्दै छोरीपाटन माध्यमिक विद्यालयको भविष्यको सुनिश्चितता गर्दै यस्ता सही छाप दुई थरी नगर्ने गरी हामीले तपाईँहरूलाई सजग गराउनको लागि हामी ताला खोल्ने निर्णय गरेका छौँ। पर्यटकीय राजधानी भएको भएर इमान्दारिता, नैतिकता राजनीतिक दलमा यहाँ 17 नम्बरमा छ भनेर देखाउनका लागि हामी ताला खोल्दैछौँ। यस विषयमा पुनर्विचार गर्न र यो सम्झौता तपाईँहरूले तत्काल तोड्ने गरी हामी राजनीतिक दलले चाबी स्थानीय, हामी स्थानीय पनि यहीँको भएको भएर हामी चाबी खोल्ने जानकारी गराउँदै हाम्रो टिकराम दाई हो र अनवरत रूपमा छोरेपाटन माध्यमिक विद्यालयको रहनेछ भन्ने उद्घोषका साथ महानगरपालिकाले यहाँका स्थानीय, यहाँका लब्ध प्रतिष्ठित पूर्व विद्यालय व्यवस्थापन समिति, शिक्षक, फ्रीमा पढ्न पाउने ती दलितका बच्चा बच्ची, पिछडिएका वर्गका बच्चा बच्चीको भविष्य अन्यल गर्ने कुनै निर्णय पछि गरेको खण्डमा हामीले विद्यार्थीसहित आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज पर्यटकीय राजधानीलाई बन्द गर्न हुँदैन भनेर विद्यालय व्यवस्थापन समितिका शिक्षक सङ्घका अध्यक्ष इन्द्रबहादुर खत्री, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टिकाराम पौडेल र राजनीतिक दलको तर्फबाट स्वतन्त्र दलको स्वतन्त्रबाट नुरबहादुर सभापति वार्ड नम्बर 17 को नुरबहादुर र नेकपा माओवादीको तर्फबाट गान्धी गुरुङ र नेपाली काङ्ग्रेस, अहिले म बोल्दै गर्दा मात्रै नेपाली काङ्ग्रेस हो, अरू बेला म यो शब्द भन्नुभन्दा अगाडि म स्वतन्त्र स्थानीय भएर बोलेको, तपाईँले राजनीतिक रूपमा देवराज नभन्नुहोला, तर म अहिले नेपाली काङ्ग्रेस 17 को तर्फबाट बोलेँ। अब म बोल्दै गर्दा स्थानीय मुपु विद्यार्थी र पूर्व विद्यालय व्यवस्थापन समितिको हैसियतले यी कुराहरू राखेको जानकारी गराउँदै पर्यटकीय राजधानीलाई महानगरपालिकाले अपमान गरेर बन्द गर्यो, हामी खोल्छौँ भनेर आज चाबी खोल्न लागेका छौँ। यसैको लागि सम्पूर्णले सहयोग गर्नुहुनेछ, हामी चाबी खोल्नेछौँ। र अब पनि डेभिड फलको बारेमा कतैबाट तिक्तता कुराहरू बाहिर आएका खण्डमा फेरि छोरीपाटन स्कुल एक ढिक्का भएर विद्यार्थीसहित आन्दोलन गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै चाबी खोल्ने जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।